दर्शकवृन्द नमस्कार, म सुशील लामा। सुरु गरौँ आजको देशभर र बाडी र पहिरो ठुलो धनजनको क्षति गरेको छ भने विभिन्न जिल्लाको सिडिओहरूले सतर्क रहन आग्रह गरेको छ। रोशीले बगाए बीपी राजमार्गको नेपाल थोक सडक खण्ड डुबानमा पर्यो मूलकोट र खुरकोट। काभ्रेमा पहिरोमा परी एकै परिवारका 5 जना बेपत्ता, 2 जनाको मृत्यु। झापामा बाढीले 2 जनालाई बगायो, पुल र मोटरसाइकल पनि बगाएको छ। यसैगरी त्रिशुली नदीले 3 टिप्पर र 2वटा स्काइफटर बगाएको छ। अविरल वर्षा कारण काभ्रे हुँदै बग्ने रोसी खोलामा आएको बाढीले बीपी राजमार्गको नेपाल थोक सडक खण्ड भत्काउनुको साथै केही भाग बगाएको छ। बिहिबारदेखि लगातार भएको वर्षापछि शनिबार बिहान खोलामा आएको बाढीले सडक भत्काएर बगाएको हो। नेपाल थोकको प्रहरी चौकी भन्दा 100 मिटर माथिको सडक बगाएपछि बीपी राजमार्गको नेपाल थोक मूलकोट सडक अवरुद्ध बनेको प्रहरीले जनाएको छ। यसैगरी मूलकोट बजार पनि डुबेको छ। यसैबीच अविरल वर्षासँगै सुनकोसीमा आएको बाढीले जिल्लाको सुनकोसी गाउँपालिका 5 स्थित मूलकोट बजारका घर तथा रिसोर्टहरू डुबानमा परेका छन्। आज बिहानदेखि खोलामा जलसतह निकै बढेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्द राज काफ्लेले जानकारी दिए। नदीमा आएको बाढीले मूलकोट बजारमा रहेको quality resort, Taj resort, hotel Pauwa लगायत दर्जनौं घर तथा होटलहरू डुबानमा परेका छन्। उनले भने मानवीय क्षति भएको छैन, हामी उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेका छौँ। यसैगरी अविरल वर्षासँगै सुनकोसीमा आएको बाढीले जिल्लाको गोलन्जोर गाउँपालिका 7 स्थित खुरकोटको तल्लो बजारका घर डुबानमा परेका छन्। आज बिहानदेखि खोलामा जलसतह निकै बढेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्द राज काफ्लेले जानकारी दिए। नदीमा आएको बाढीले यहाँका 70 घर डुबानमा परेका छन् भने उनले भने बाढीले सशस्त्र प्रहरीको विपद व्यवस्थापन बेससहित पसलहरू डुबानमा परेका छन्। पसलहरूबाट सामानहरू बाहिर निकाल्ने काम भइरहेको छ। जिल्ला प्रशासन कार्यालयले भारी वर्षा भइरहेको नदी तटिया र पहिरो जाने जोखिम क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्माले वर्षाका कारण हुन सक्ने क्षति न्यूनीकरणका लागि सबैलाई आग्रह गरेका छन्। यसैगरी काभ्रेमा पहिरोमा परी एकै परिवारका 5 जना बेपत्ता, 2 जनाको मृत्यु भएको छ। काभ्रे पनौतीमा पहिरो परी एकै परिवारका 5 जना सम्पर्कविहीन भएका छन्। पनौती नगरपालिका 11 थुम्कीमा शनिबार बिहान पहिरो जाँदा स्थानीय अर्जुन भण्डारीको परिवार सम्पर्कविहीन भएको हो। पनौती नगरपालिका 11 वडा सहित गीता थापाको अनुसार पहिरोले 3 घरमा क्षति पुर्याएको थियो। 2 घरका परिवार भागेर सुरक्षित ठाउँमा पुग्न सके पनि भण्डारीको परिवार पहिरोमा परेर सम्पर्कविहीन भएको हो। पहिरो झर्न रोकिएको छैन। बिहान करिब 3:30 बजे गएको पहिरोमा परी बेपत्ता भण्डारीको परिवारको उद्धारका लागि विपद उद्धार बेस पनौतीबाट 15 जना टोली खटिएको छ। वर्षाले नै पनौतीको स्थानीय गर्द खोलामा पहिरोले खस्दा थुनिएको वडा सदस्य थापाले बताइन्। पनौती 3 र 8 को सिमानामा रहेको उक्त खोला बिहान 5:30 को समयमा थुनिएको हो। खोला नै थुनिएपछि फाँट जलमग्न भएको छ, जोखिम पनि बढेको छ उनले भनिन्। त्यस्तै काभ्रेका तेमल गाउँपालिका 7 मा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान करिब 3 बजेतिर भीमबहादुर तामाङको घर पहिरोमा पुरिँदा उनकी श्रीमती 50 वर्षीय पातली तामाङ र 40 वर्षीय नक्कली तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी झापामा बाढीले 2 जनालाई बगायो, पुल र मोटरसाइकल पनि बगाएको छ। झापामा बाढीले बगेर 2 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै आएको बाढीले झापाको कमल गाउँपालिका र कचकोल गाउँपालिकामा एक एक जनालाई बगाएको हो। प्रहरीका अनुसार बाढीले एउटा पुल र एउटा मोटरसाइकल पनि बगाएको छ। शुक्रबार दिउँसो कचकोल गाउँपालिका 1 स्थित चमर भित्ताबाट झकुवाटोल आउँदै गरेकी 14 वर्षीय निहारिका राजवंशीलाई जमुवा खोलाले बगाएको हो। बाढीमा बेपत्ता भएका बालिकाको खोजी भइरहेको प्रहरीले जनाएको छ। झापाको कमला गाउँपालिका 1 का 35 वर्षीय टिकाराम चौधरी कृष्ण खोलाले बेपत्ता बनाएको छन्। माछा मार्ने क्रममा उनी बेपत्ता भएको प्रहरीले जनाएको छ। यसैगरी त्रिशुली नदीले 3 टिप्पर र 2 स्काइभेटर बगाएको छ। त्रिशुली नदीमा आएको बाढीले गोर्खाको गण्डकी गाउँपालिका 1 बटर र चितवनको इच्छाकामना गाउँपालिका चुम खोलाको सिमानामा निर्माणाधीन सुपर त्रिशुली जलविद्युत आयोजनाको स्काइभटर र टिप्पर बगाएको छ। केही दिनदेखि परेको अविरल वर्षा कारण नदीमा आएको भीषण बाढीले शुक्रबार राति करिब 10:10 बजे आयोजनाको 3 टिप्पर र 2वटा स्काइभटर बगाएको सशस्त्र प्रहरी बलका केन्द्रीय सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। बाढीले नदीको बीच भागमा रहेको मेसिन तथा टिप्पर बगाएको आयोजनाका कर्मचारी सङ्गम मगरातीले जानकारी दिए। साँझतिर एउटा स्काइभटर र एउटा टिप्पर बगाएको थियो। उनले भने सोही ठाउँमा रहेका एक थप एक स्काइभेटर 2वटा टिप्पर पनि राति बगाएको छ। नदीमा भीषण बाढी आएपछि दिउँसोदेखि नै आयोजनाको 3वटा टिप्पर र 2वटा स्काइभेटर बीच बाटोमा फँसेका थिए। नदी मध्य भागमा फँसेको मेसिन निकाल्न प्रयास गरिएको भए पनि नसकिएको उनको भनाइ छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।